नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी यो पाथिभरा धाम जाने क्रममा यहाँ केही श्रद्धालु भक्तजनहरू भेटेका छौँ। नमस्ते सबैजनालाई। हजुर कहाँबाट आउनुभयो?
हामी बर्दिवास
बर्दिवास महोत्तरीबाट आउनुभयो होइन? हिजो माथिल्लो उसमा आएर बस्नु भएको थियो?
हो, हिजो माथि बसेको।
ए, अनि बिहान कति बजे हिँड्नुभयो?
बिहान हामी
हामी 3:30 बजे, 3:15,
3:30 बजे हिँड्नुभयो होइन?
3:15 हिँडेको, हामी
3:30 त्यस्तै।
ए, 3:15मा हिँड्नुभयो।
3:15 हिँड्यौँ।
अनि माथि कति बजे पुग्नु भएको थियो?
हामीलाई 3 घन्टा जति लाग्यो ठ्याक्कै।
6:15 बजे ठ्याक्कै
यहाँबाट 3 घन्टा लाग्यो त्यहाँबाट होइन?
6:15
ए, दर्शन गर्नुभयो होइन?
दर्शन गरियो, रमाइलो भयो, राम्रै भयो।
खुसी हुनुहुन्छ?
हामी 19 जनाको टिम आएको थियौँ।
अहिले फर्किँदै हुनुहुन्छ?
हाम्रो अरू साथीहरू पनि थिए, साथीहरू चाहिँ छुट्नु भयो। हामी 19 जनाको टिम।
जस्तो अहिले यो क्षेत्र विवादित क्षेत्र पनि छ, लामो समयदेखि केबुल कार बनाउनु पर्छ एक समूहले भनेका छन्, एउटा समूहले केबुल कार बनाउनु हुँदैन भनेर विरोध गरिरहेका छ होइन? अब यो उकालो तपाईँहरू हिँड्नुभयो, व्यथा खप्नुभयो, यो हिँडाइ निकै अब साह्रो छ भनौँ न, गाह्रो पऱ्यो भनौँ न। तपाईँहरूलाई के लाग्छ, यो केबुल कार बन्यो भने त सहजै माथि डाँडा पुगिन्थ्यो, सजिलै दर्शन गरेर आइन्थ्यो, केबुल कार बन्नुपर्छ पर्दैन के लाग्छ तपाईँहरूलाई?
अब त्यो विषयमा चाहिँ अब यो पुरानो तीर्थस्थल हो होइन। अब यहाँको पनि आफ्नै नगरपालिका स्थानीय सरकार छ, उहाँहरूले आफ्नो यसलाई कसरी चाहिँ विकास गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने अझ जिम्मेवारी उहाँको बढी हुन्छ होइन।
हजुर। हो,
हाम्रो हिसाबले चाहिँ अब हामी 19 जना भए पनि अब कति हिँड्न सक्ने त हिँड्न सक्यौँ, नसक्नेलाई चाहिँ अब हामी ब्यागै बोक्नु नसक्ने भरिया पनि लगायौँ होइन।
हिँड्न सक्यो, हो, हो,
अनि कसैलाई अब मान्छे नै बोकाएर पनि पठायौँ होइन।
पढाइयो,
भक्तजनहरू त धेरै छन् यहाँको होइन।
हो,
अब यहाँ आउँ विश्वास हुने, भोलिको दिनमा चाहिँ हामीले इच्छा पुरा गरेको चाहिँ पुरा गरेको, मागेको चिज पुरा हुन्छ भन्ने छ, कति आउनै सक्दैनन्। केबल कार पनि एउटा राम्रै हो होइन, त्यस्तो मान्छेहरूलाई आउन सहज हुन्छ। त्यो सँगसँगै चाहिँ अब यहाँ चाहिँ तपाईँको माथिल्लो फेदीमा बस्दाखेरि पनि अब अलिकति समस्या छ। अब घरहरू भवनहरू यहाँको स्थानीय सरकारले चाहिँ राम्रो व्यवस्थित गरिदिन सक्नु भएको छैन होइन।
हजुर,
आएको पर्यटकले चाहिँ कमसेकम एक दिन बस्ने टाटो 2 दिन बसोस्, सरसफाइ होस्, पानीहरू पाओस् होइन।
हो,
यो मन्दिर आउँदाखेरि पनि कमसेकम ल 2 दिन अझै यहाँको गुराँसको हेरेर जाउँ भनेर भन्दाखेरि मान्छे आइसकेपछि कतिजना चाहिँ असुविधाले पनि फर्केको पनि छ।
हो,
सेवा सुविधा राम्रो भयो भनेदेखि चाहिँ यो बाटो पनि राम्रो पनि छ, हिँड्न सक्ने यतैबाट पनि आउँछ होइन।
अझ राम्रो हुन्छ, धेरै विकास हुन्छ केबुल कार भयो भने।
हजुर।
यहाँको स्थानीयले पनि रोजगारी पाउँछ। केबल कार पनि एउटा राम्रै पनि हो, त्यसले राम्रो पनि गर्छ। अब स्थानीयमा चाहिँ थोरै अब त्यसको विवाद पनि होला।
तपाईँहरूले भन्नुपर्दाखेरि के लाग्छ त? बनोस् जस्तो लाग्छ?
दुइटै राम्रो, दुइटै राम्रो कुरा हो होइन।
हामीलाई त हुनुपर्छ जस्तो लाग्छ। हाम्रो घरको
दुइटैलाई लिएर हिँड्नुपर्छ, यसलाई पनि व्यवस्थित गर्नुपर्छ, त्यो पनि बन्दा पनि राम्रै कुरा।
हजुर,
किन यहाँको यो केबल कार बन्यो भनेदेखि त नेपालको मात्रै मान्छे आउने होइन नि त। यहाँ यसलाई पर्यटन राम्रो बनाउन सक्नुभयो भने त इन्डियाबाट भारतबाट आउने हुन्छ, विदेशबाट पनि यसको महत्त्व धेरै छ नि त।
4 गुणा विकास हुन्छ।
हो,
अब सबैजना मान्छे आएर चाहिँ यहीँको अव्यवस्थित भएको होटलहरूमा चाहिँ बस्न रुचाउन सक्दैन कतिजना होइन।
हो, हो,
अब कतिलाई मिल्दैन पनि, उसको त्यो बानी पनि हुँदैन, पानीकै समस्या हुन्छ, नुहाउने बेर उ गर्ने बेर कति ननुहाइकन पानी नभएर कति ननुहाइकन त दर्शन गरेर पनि आउनु भएको छ।
नुहाउनुको समस्या हुन्छ, सबै समस्या।
त्यो हिसाबले चाहिँ के भन्छु भनेदेखि
बनोस् भन्ने पक्षमा भोट
बनोस्,
बन्नु पनि पर्छ,
हाल्नुहुन्छ होइन?
बनोस्, सजिलो हुन्छ।
त्यो एउटा राम्रो पनि पक्ष बन्नु पनि पर्छ।
हजुरको नाम भन्नु न।
मेरो उत्तम श्रेष्ठ, म बर्दिवासबाट।
ए, हजुरको?
मेरो कल्पना बराल, बर्दिवासबाट।
ए हजुर, सबै बर्दिवासको होइन?
गीता चौलागाई बर्दिवासबाट, बर्दिवास मगतरीबाट।
ए, सबै टोली तपाईँहरूको बर्दिवास 19 जना होइन?
अरू साथीहरू आउँदै हुनुहुन्छ
बनोस् भन्ने तपाईँहरूको चाहना छ होइन?
होइन, यो पनि बन्नु पर्यो र भन्छु यो पनि
बाटो पनि एकदम
बाटो पनि बन्नु पर्यो।
यसलाई पनि अझ राम्रो हुनु पर्यो।
नसक्नेलाई
यहाँ चाहिँ तपाईँको सेवा सुविधा पनि अझ राम्रो हुनु पर्यो क्या।
बाटो पनि हुनु पर्यो, केबुल कार पनि हुनु पर्यो, दुइटै।
हामी जस्तो हिँडेर जान्छु भन्ने मान्छेहरूलाई पनि आएर बस्दा चाहिँ एक दिनको ठाउँमा 2 दिन बस्नु मन लाग्छ क्या यहाँ।
हिँड्ने चाहना हुनेलाई हिँडेर जानु।
पहिलो नम्बरमा चाहिँ बत्तीको सुविधा चाहिँ दिनु पर्यो यो बाटोलाई।
ल हस् हस्। हजुरको नाम?
सन्तोष श्रेष्ठ, बर्दिवास।
बर्दिवास होइन? ल ल, सबैजनालाई शुभयात्रा।
यो बाटोमा हिँड्दाखेरि सुविधा गरिदिनु।
यो नागरिक सञ्चार अनलाइन खबर।
अर्कोचोटि आउँदा हामी आफ्नो घरको बुढाबुढी गार्जेनहरूलाई केबुल कारमा चढाएर लिएर आउन पाऊँ।
ल ल ल ल ल, बा
तपाईँको केही भिजिटिङ कार्ड छ, हामी सेयर गरिदिन्छौँ नि।
कार्ड बोकिएन, तलै छोड्यौँ हामीले गाडीमा। नागरिक सञ्चार भनेर खोज्नुहोस् न।
आउनुहोस् आउनुहोस्, हाम्रो तपाईँलाई एउटा ऊ चाहिँ गरिदिनुहोस् न त है।
ल ल, 9840210844,
98 40 21 08 44।
40210844। हजुर, वाट्सएप छ मेरो, हजुरलाई म लिङ्क पठाइदिन्छु।
माथितिर त
हजुर, टोयलेटको सुविधा पनि छैन।
टोयलेटको सुविधा छैन।
हजुर, के नाम?
मेरो अरुण चौधरी, बर्दिवासबाट मेरो।
यो बाटो बाटोमा हामीले धारा देखेका छौँ, धारामा पानी छैन होइन?
धारा पनि सुकेको, पानी छैन, टोयलेटको सुविधा छैन।
पानी छैन, टोयलेटको सुविधा छैन।
टोयलेट पनि यति फोहोर छ कि 10 मिटरबाट नै गनाउँछ कि त्यो टोयलेटहरू कि।
यो पाथिभरा क्षेत्र विकास कोषले यस्ता कुराहरू सुधार्नु पर्यो होइन?
यो सुधार्नु पर्यो,
यो स्थानीय सरकारले त्यो कुरा एकदम हेर्नुपर्छ,
स्थानीय सरकारले यो कुरालाई हेर्नु पर्यो,
हेर्नु पर्यो।
किनभने यहाँ त तपाईँको यति पर्यटक आउन सक्ने सम्भावना भएको ठाउँ हो नि, यहाँ त भित्राउने हो क्या मान्छे।
सुधार्नु पर्ने हो। हो,
यहाँको सरकारले त तपाईँको जति मान्छे भित्राउन सक्यो त्यति मान्छेको यहाँ रोजगारी हुन्छ। मान्छे यो आस्था भएको ठाउँमा त आउँछ क्या मान्छेहरू।
हो।
हामी पनि कति वर्षदेखि ट्राई गर्दा गर्दा बल्ल यसपालि जुर्यो भयौँ, पहिलोचोटि आउँदै हो।
पहिलोचोटि आउँदै हुनुहुन्छ होइन?
पहिलोचोटि हो।
ठाउँ एकदमै रहस्यमय छ,
एकदम राम्रो ठाउँ छ,
एकदम राम्रो छ, रमाइलो छ, यहाँ आएपछि मान्छेलाई आनन्द हुन्छ।
राम्रो ठाउँ छ।
एकदम
पाथी
पुरानो
धेरै।
पुगिसकेपछि तपाईँहरूको फिल एकदम आनन्द होइन
आउनै पर्छ, अरूहरू पनि आउनुपर्छ, तपाईँहरू पनि आउनुहोस्, यो समाचार हेर्नेहरू
आनन्द आयो, तर फर्किँदाखेरि टोयलेटको पानी खानेको व्यवस्थापन छैन।
छैन।
सबैजना आउनुहोस् होइन।
यो कुरा यहाँको स्थानीय सरकारले
अब स्थानीय सरकारले आएको
यसलाई सुधार
सुधार गरोस् भन्ने तपाईँहरूको
मान्छेहरू राम्रो व्यवस्थित गरिदिएर जानु
गरोस् भन्ने चाहना छ कि।
ध्येय छ, तपाईँहरू त्यो जानकारी दिन चाहनु, सुझाव दिन चाहनुहुन्छ होइन?
हजुर हो।
ल हस् हस्, बर्दिवाससम्मको लागि तपाईँहरूको यात्रा शुभ रहोस् है त। ल ल, तपाईँहरू पनि बर्दिवासी टोली नै हुनुहुन्छ है?
हजुर, बर्दियास टोली हामी एउटै।
नाम भनिदिनुहोस्
मुना लामा, रेणु चौधरी।
हजुरको। ए ल हस्, ल सबैजनालाई शुभ यात्रा है। ल दर्शकवृन्द, हामी यति बेला यो क्षेत्रको रिपोर्टिङ गर्दै अगाडि बढिरहेका छौँ। पहिलोपटक यो पाथिभरामाताको दर्शन गर्न म पनि आउँदैछु। यही क्रममा हामी यहाँ फर्किँदै गरेका श्रद्धालु भक्तजनहरूको केही गुनासोको कुरा, उहाँहरूको सुझावको कुरा, प्रतिक्रिया लिँदै अगाडि बढिरहेका छौँ भने कतिपय श्रद्धालु भक्तजनहरू भन्नुहुन्छ यो क्षेत्रमा एकदमै राम्रो छ ठाउँ, तर यहाँको स्थानीय सरकारले, यहाँको पाथिभरा क्षेत्र विकास कोषले धेरै कुराहरू सुधार गर्नुपर्ने जरुरी छ भन्ने सुझाव दिनुभएको छ। म यही च्यानल मार्फत भन्न चाहन्छु, यहाँका स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई भन्न चाहन्छु, यो क्षेत्रलाई व्यवस्थित बनाइदिनु होला। जनताहरूलाई, तीर्थालु श्रद्धालु भक्तजनहरूलाई आवत जावत गर्नको लागि राम्रो व्यवस्थित गरिदिनुहोस्। र धेरैजना श्रद्धालु भक्तजनहरूले भनेको छ केबुल कार बन्नुपर्छ, केबुल कार बन्यो भने अझै राम्रो हुन्छ र बाटोलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने छ। र बाँकी अपडेट हामी तपाईँलाई दिनेछौँ, त्यसको लागि हाम्रो क्यामेरा फलो गर्दै गर्नुहोला। हस् सर नमस्कार।
नमस्कार।
पाथिभरामाताको दर्शन गरेर आउनुभयो होइन? बिहान कति बजे हिँड्नुभयो?
हामी बिहान चाहिँ 3:45तिर हिँड्यौँ।
3:45।
3:45 बजे हिँड्नुभयो माथिल्लो फेदीबाट होइन?
हजुर हजुर,
ए माथि कति बजे पुग्नुभयो?
7:30।
7:30मा पुग्यो। एकदमै ढिलो गाह्रो भएको थियो मलाई जाँदाखेरि।
ए ए ए अब यो क्षेत्र लामो समयदेखि विवादास्पद छ होइन? एउटा समूहले केबुल कार बनाउनु पर्छ भन्छ, अर्को समूहले बनाउनु हुँदैन भनेर रोकेको छन्। अलिक अगाडि आइदिनु म्याम। अनि यात्रा गर्न एकदमै कठिन भयो, म आफै पहिलोपल्ट चढ्दैछु, रिपोर्टिङ पनि गर्दैछु, गाह्रो भएको छ, सास बढाएको छ होइन?
हो,
अब यस्तो अवस्थामा मलाई त केबुल कार भइदियो हुन्थ्यो भन्ने लाग्छ, तर पत्रकारले यसरी धारणा गर्नु भएन। अब तपाईँको धारणा चाहिँ के हो त? पब्लिकको धारणा के हो त? पब्लिकको धारणा लिने हो मैले होइन? के चाहनुहुन्छ तपाईँ? केबुल कार बनोस् भन्ने पक्षमा
हामी त एकदम 100% केबल कार बन्नै पर्छ भन्छ।
म
भोट दिनुहुन्छ होइन केबुल कारलाई?
भोट म त केबल कारलाई दिन्छु। सबैजना भक्तजनहरूले राम्रोसँगले देवी माताको दर्शन गर्न पाउनुहुन्थ्यो केबल कार भएको भए, होइन?
अँ
अब केबल कार नभएकोले जो जो कतिजनालाई इच्छा छ तर अब हिँड्न सक्नुहुन्न, उहाँहरू जान पाउनु भएको छैन नि त।
अँ अँ
त्यो भएको कारणले त्यति भयो भने सबैजना जानु।
यहाँ हामीले दृश्य देख्यौँ, के देख्यौँ भने अशक्तहरूलाई बोकेर लगेको, ढोकामा नाम लगाएर लगेको थियौँ। एकदमै दयनीय अवस्था छ।
फेरि यसदेखि
दयनीय अवस्था
बाटोको अवस्था त अब यो सिँढी त लगाएको छ, तर ठाउँ ठाउँमा खाने पानी खानु पाइएन, तिर्खा लागेछ, प्यास लागेछ, शौचालय व्यवस्थित भएन।
पाइयो
यत्रो पवित्र धाममा आउँदाखेरि शौचालय व्यवस्थित भइदिएको भए,
हजुर,
भइदियो
खानेपानीको व्यवस्था भइदिएको भए, अलिकति बिचबिचमा होइन बरु अलिकति अलि राम्रो बाटो बनाइदिएको भए होइन
पानी
बनाइदियो।
कस्तो राम्रो हुन्थ्यो होला होइन?
हो,
हो त।
स्थानीय सरकारलाई केही दिनुपर्ने सुझाव छ?
सुझाव त एकदम यो बाटोलाई भरिसके अझै अलिकति राम्रो बनाइदिनु होला होइन।
अँ
कि त केबल कारै बनाइदिए राम्रो, होइन?
केबल कारै
अँ
राम्रो।
बनाइदिएदेखि बेस्ट होइन, किनभने आमा बुवालाई एकदमै गाह्रो भएको थियो हामीलाई पुऱ्याउनको लागि,
अँ अँ अशक्तहरूको लागि एकदमै गाह्रो भयो।
अनि पानी फेरि कहीँ पाइँदैन, त्यहाँदेखि तलबाट माथि गएपछि चाहिँ
एकदमै गाह्रो भएको थियो।
एउटा बोतलको पानी 50 रुपियाँ 100 रुपियाँ लिँदो रहेछ तल
भारी
हो, दिँदो रहेछ।
फेदीबाट, अब यहाँ बिचमा पाइँदैन रहेछ होइन।
पाइँदैन पानी, तिर्खा लाग्यो पाइँदैन।
परिचय छोडिदिनु न, सुरुमा इन्टरभ्यू जस्तो भयो, परिचय भनिदिनु न।
मेरो नाम चाहिँ प्रसिद्ध पराजुली, हामी धरानबाट आएका हौँ।
धरानबाट आउनुभयो होइन?
हजुर, मेरो चाहिँ रिचा अधिकारी हमाल।
ए हजुरको नाम? ए ल हस्, thank you so much, तपाईँको यात्रा शुभ रहोस् धरानसम्मको लागि है त।
ल धन्यवाद, धन्यवाद।
हस्, हुन्छ, thank you.
म नागरिक सञ्चारको पत्रकार केशरमान गुलुङ। माताको दर्शन गरेर आउनुभयो,
हजुर।
कस्तो भयो?
राम्रै भयो।
राम्रो भयो नि होइन?
हजुर।
अनि केबुल कार भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्यो तपाईँहरूलाई?
लागेन।
यो याद लागेन
मन्दिर जानु अरे अलिअलि दुःख गरेर दर्शन गरेर जानु पऱ्यो नि।
हो? यता क्यामेरा फर्केर बोलिदिनु त,
होइन, उयो बोल्दै उयो बोल्नु।
भनिदिनु नि तपाईँले भनिहाल्नुभयो भने मन्दिर जानको लागि अलिअलि हिँडेर जाँदा राम्रो होइन? ए तपाईँले त्यही भन्न चाहनुहुन्छ भनेपछि केबुल कारको पक्षमा हुनुहुन्न होइन?
त्यही हो, म केबल कारको पक्षमा होइन।
यो थकान तपाईँलाई कस्तै लागेन होइन?
एकदम के थकान छैन, त्यस्तो थकान लागेन।
यो उकालोको थकानले तपाईँलाई कहीँ छुवाएन भनेपछि यस ए नो केबुल कार।
भनेपछि शक्तिपीठ जानुको लागि अझै खाली खुट्टाले हिँड्न पाए भन्ने तपाईँको छ होइन?
हो हो
एउटा धार्मिक आस्था बोकेर। तपाईँको नाम?
मेरो नाम अङ्किता सुनुवार, इटहरीबाट।
ए, कहाँबाट आउनुभयो? ए, कस्तो लाग्छ त तपाईँलाई यात्रा यहाँको?
रमाइलै छ।
ए, माताको दर्शन गरेर आउनुभयो होइन? केबल कार चाहिन्छ तपाईँलाई?
खै भएन, ठिकै हुन्छ होला।
नभए पनि हुन्छ, भए पनि हुन्छ होइन? ए ल हस्। नमस्ते बहिनी, दर्शन गरेर आउनुभयो माताको, हिँडाइ थकित बनायो।
नमस्ते भाइ। हजुर, थकित।
केबल कार चाहियो तपाईँलाई?
केबुल कार त चाहिँदैन,
हजुर,
अब केबुल कार भए पनि राम्रो।
भए पनि राम्रो।
तर फेरि यहाँ यो के भन्छ, यहाँ काम गर्ने दाईहरूलाई फेरि तलको दाईहरूलाई गाह्रो पर्छ नि त होइन, काम अनि उहाँहरूले बोक्नुहुन्छ नि त, अनि काम पाउँदैन भनेर।
हजुर, किन काम पाउँदैन भनेर? उहाँहरूको हितको लागि मात्रै कि अब समग्र हितको लागि भन्ने हुन्छ?
समग्रमा बन्यो भने चाहिँ राम्रो हो, अब सक्नेले हिँडेर जानुहुन्छ होइन।
बन्यो भने चाहिँ राम्रो होइन? यसरी यत्रो कठिनाइ गरेर हिँडेर त आउनु परेन नि त होइन? ल शुभ यात्रा है। हामी बिचमा यसरी श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया लिँदै आइरहेका छौँ। यहाँ केहीजना हुनुहुन्छ। नमस्ते हजुरहरूलाई, दर्शन गरेर फर्किनुभयो, परिचय जोडिदिनु न अलिक सर,
हजुर हजुर,
हजुर
हामी हाम्रो
परिचय जोडिदिनु न।
हजुर, म सुभाष सुनुवार, सिन्धुलीबाट।
कहाँबाट आउनुभयो? सिन्धुलीबाट।
हजुर,
हजुरको?
मेरो चाहिँ अनु मगर, म चाहिँ इटहरीबाट।
ए, अनि यो केबुल कारको लामो यहाँ समयदेखि यो क्षेत्रमा विवाद छ, के लाग्छ तपाईँहरूलाई?
हजुर हजुर हजुर,
केबुल कार बनोस् लाग्छ नबनोस् लाग्छ, के लाग्छ?
ठिकै हो, ल्याउँदाखेरि त अब सुविधा राम्रै हो कि, तर चाहना चाहिँ छ, तर अब यो भित्री मनबाट चाहिँ, तर अब वन बिरुवा नै सबै अब मासिन्छ नि त, त्यो डर पनि भयो नि त।
बनोस् भन्ने चाहना छ तपाईँको भित्री मनबाट?
हुन त विनाश गरेर चाहिँ आउनु भएन।
विनाश गरेर चाहिँ आउनु भएन भन्ने लाग्छ होइन? सर हजुरलाई कस्तो लाग्छ?
सेम
प्रकृति विनाश गरेर चाहिँ आउनु भएन होइन? यसलाई पनि संरक्षण गर्नु पर्यो।
यही प्रकृति हेर्न त आएको हामी होइन त। सो त्यो नै विनाश भयो भने त हामीलाई फेसिलिटी भएर पनि के भयो त होइन र।
ल सर नमस्कार, कहाँबाट आउनु?
हस्, thank you.
परिचय जोड्नु। हस् हस्, शुभ यात्रा तपाईँहरूलाई।
हामी यता माथिबाट आउँदैछौँ दाइ,
ए, कस्तो भयो दर्शन, राम्रो भयो?
दर्शन चाहिँ राम्रो भयो।
अनि केबुल कार चाहिएला जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
म चाहिँ काठमाडौँबाट। केबुल कार कुरा गर्दाखेरि केबुल कार नभए पनि अलिक व्यवस्थित हुन पाए हुन्थ्यो।
ए
केबुल कार अब जस्तो कि बाहिरबाट मान्छेहरू तपाईँको आउँछ नि, टुरिस्टहरू आउँछ, तिनीहरूको चाहिँ अलिक व्यवस्थित भइदिए हुन्थ्यो होइन भन्ने चाहिँ लाग्छ।
भन्ने लाग्छ होइन?
अब खासमा केबुल कारै चाहिन्छ।
अनि केबुल कार भइदियो भने अझै व्यवस्थित हुन्थ्यो नि त, सहज हुन्थ्यो भन्ने।
केबुल कारले अलिक सहज त पार्छ, त्यो बाहेक त्योभन्दा पनि अब जस्तो कि यतातिर राम्रो अलिकति व्यवस्था बनाउने, रहन खानाको पनि राम्रो व्यवस्थाहरू सबहरू शौचालय छ, त्यो पनि अलिक बेसी गरिदियो भने बेसी भएन।
खानेपानी, शौचालयहरू होइन व्यवस्थित भएन। ए, हजुरको परिचय दिनु न।
म चाहिँ डाक्टर निकेश, म काठमाडौँ बस्छु।
हजुर, ए काठमाडौँ आउनुभयो होइन?
हजुर, तर रमाइलो भयो दर्शन चाहिँ तपाईँको है, ट्रेक पनि हो अलिकति है।
ए, रमाइलो भयो।
तर अब कस्तो छ भने तपाईँले एउटा क्वेसन अघि सोधिहाल्नुभयो, केबल कार चाहिन्छ कि चाहिँदैन भनेर होइन।
हो, चाहिँदैन चाहिँदैन,
मेरो ओपिनियन चाहिँ कस्तो छ भने चाहिन्छ होइन, चाहिन चाहिँ सक्छ होइन।
चाहिन्छ।
किनभने कस्तो छ भने हामी एडल्टलाई त ल गाह्रो छैन भनौँ न होइन।
हो हो,
तर यहाँ चाहिँ अब अहिले कस्तो भइरहेको छ भने तपाईँलाई अब बिजनेस स्ट्राटेजीले होस् कि अब कसरी हुन्छ, केबल कारलाई चाहिँ अलिकति व्यवस्थित गरेर चाहिँ चलाउन पायो भने चाहिँ राम्रो हो।
राम्रो हुन्थ्यो।
किनभने बुढो बाजेहरू हाम्रो आमाहरू पनि आउनुहुन्छ नि त, उहाँहरूलाई त यो टेरेन त एकदमै गाह्रो छ नि त होइन।
हो हो हो, गाह्रो छ। यहाँ नाम्लामा लाएर मान्छे बोकिरहेको देखियो दृश्य।
हामीलाई सिना सजिलो हो।
म पहिलोचोटि आउँदैछु अनि रिपोर्टिङ पनि गर्दैछु।
अब हो तपाईँको जस्तै अब अहिले एकजना बाहिरबाट आउनुभएको मान्छे रहेछ होइन, अब उहाँलाई 1 लाख रुपियाँसम्म पनि चार्ज गर्नुभएको रहेछ कि बोक्नुलाई है।
हो, है,
सो अब त्यो कुरा त अब 1 लाख त अलि ह्युज अमाउन्ट अफ मनी होइन, अब त्यति त नपर्ने भयो।
अलिकति बढी भयो।
तर अब त्यो हेर्दाखेरि तपाईँको एउटा कुरा चाहिँ के विचार चाहिँ गरिदिनु पर्ने हुन्छ भने जस्तै यहाँ माथिदेखि तलसम्मका जुन अहिले मान्छेहरू बसिराख्नु भएको छ नि, उहाँहरूलाई फेरि उहाँहरूको त अब इकोनोमी नै भनौँ सबै कुरा यहीँबाट चलिरहेको छ नि त, होटलदेखि लिएर सबै कुरा चलाएर बसिराख्नु भएको छ, उहाँहरूलाई एकैचोटि अलपत्र पर्छ।
हजुर, हो।
अब त्यो पोइन्ट अफ भ्यूले चाहिँ अलिकति मिलाएर चाहिँ जान सक्यो भने हो रोजगारी दिन सक्यो भने होइन, तपाईँको व्यवस्थित गर्न सकियो या अलिकति यही होटलवालाहरूलाई चाहिँ तपाईँको अलिक स्ट्यान्डर्डाइज गरेर राम्रो बनाइदियो र जुन जहाँ हाम्रो केबल कारको बेसहरू हुन्छ नि, बेस र अप्पर बेस होइन, त्यहाँनिर चाहिँ अब होटलहरूलाई अलिकति उहाँहरूलाई अलिक प्रायोरिटी दिएर जग्गाहरू दिएर गर्न सकियो भने चाहिँ राम्रो हुन्छ।
त्यो मानिसहरूलाई पनि केबुल कार कम्पनीले रोजगार दिन सकोस्, व्यवस्थित गर्न सकोस् होइन? हो, हजुर हजुर,
मान्छेहरू यहाँ नि बस्छ, यता नि बस्छ,
राम्रो हुन्छ।
दुवैतिर बसेर गर्न सकियो भने जस्तै मनोकामनामा छ नि त तपाईँको, त्यस्तो गर्न सकियो भने चाहिँ राम्रो हुन्छ है।
हो हो हो, राम्रो हुन्छ। ल हस्, Thank you प्रतिक्रियाको लागि।
हस्, thank you. तपाईँहरूले पनि राम्ररी है, राम्ररी जानु
बिस्तारै जानु होला।
हस् हस्, ल शुभ यात्रा छ तपाईँहरूलाई आफ्नो घरसम्मको लागि।
शुभ यात्रा है त।